मेरो घर बनाइदिएर यस्तो उस्तो भनेर जुन चाहिँ चोरको लान्छना लगाएको छ है, आइन्दा त्यही सोसियल मार्फत चाहिँ उहाँहरूले चाहिँ अब माफी मागेको हुनु पऱ्यो कि तिनजनाको नाम लिएर है, स्वयं बिगन मिश्रज्यू है, उहाँहरूलाई पनि माफ मागेको हुनु पऱ्यो कि हाम्रो अनित थापाज्यूलाई पनि माफ मागेको हुनु पऱ्यो कि हामीले चाहिँ हाम्रो एउटा उयसमा है, अन्य पञ्चायतमा चाहिँ हामीले यसरी बोली पठायौँ भनेर माफ माग्यो पछाडि चाहिँ हामी चाहिँ उनीहरूको घर बनाइदिनेछौँ।
जुन भिक्टिमले पार्टीको विरोध गरेको छैन, एउटा गरेको छैन, पार्टीको विरोध गरेको छैन। हेर्नुहोस्, हामीले दिने मान्छेलाई धन्यवाद पनि हामीले सोसियल मिडियामा दिइरहेको, उहाँले पार्टीको विरोध गरेको छैन, तर यस समष्टिको जति पनि लिडरहरू छ है, उहाँको भिजनमाथि चाहिँ विरोध गरेको। आज उहाँको भिजनलाई विरोध गर्दाखेरि चाहिँ यसरी माफ माग्नुपर्छ एउटा गरिब निमुखा जनताले। यो चाहिँ दुःख लाग्दो कुरो हो। अहिलेको यो जुन अहिलेको जमानामा एउटा निमुखा जनता, एउटा गरिब पऱ्यो, उसलाई बनाउनु सक्दैन नि त बिचरा, आफ्नो इज्जतको निलामी गरी गरी सोसियल मिडियामा आएर चाहिँ मेरो घर बनाइदिनु होस् न भनेर चाहिँ उसलाई जरुरत छ र त आज उसले आफ्नो इज्जत चाहिँ सोसियल मिडियामा निलामी गरेको छ नि त। आज त्यो निलामी गरेको इज्जतमा चाहिँ कसैले मजाक उडाउनु, हाँस्नु या माफी माग्नु यो चाहिँ नसुहाउने कुरो हो। यसमा चाहिँ हामी युवाहरूले घोर विरोध गर्छौँ। हेर्नु।
उहाँहरूले जसरी यो हाम्रो समष्टिको पेजमा लगायत हाम्रो मिडियामा है, सोसियल मिडियामा जुन प्रकारले उहाँहरूले एउटा त्यो गुनासो अथवा हामीलाई आक्षेप लगाउने काम गरेको छ र उहाँले लगत्तै त्यसरी नै जसरी लगाएको छ त्यसरी नै उहाँहरूले सोसियल अब मिडिया मार्फत हामीलाई क्षमा मागेर अथवा भोलिको दिनमा हामी पनि यही पार्टीको हो है र हामी सबै मिलेर गर्नुपर्छ भन्ने उहाँहरूले एउटा है अब क्षमा याचना माग्छ भने हामी उहाँहरूलाई अवश्य पनि क्षमा गर्दै भोलि उहाँको घर अवश्य बनिन्छ अवश्य नै बनिनेछ भन्ने हामी के अरे यहाँबाट वचन दिँदै यो मेरो है यो।
अहिलेसम्म उहाँहरूले घर नपाएको गुनासोहरू गर्नुभयो। फेरि त्यति मात्र नभएर यो गुनासोको साथसाथै के भन्नुभयो भने हिजो हामीले सबै साथीभाइहरूले हेर्नुभयो कि एउटा भिडियो उहाँहरूले प्रेस गर्नुभएको थियो, घर नबनाएको जनगुनासो गर्नुभयो वापत फेरि पनि सम्पूर्ण कार्यकर्ताहरू, प्रजातान्त्रिकका कार्यकर्ताहरू, पञ्चायत समितिका प्रधानहरू जम्मै आएर उहाँलाई माफ माग्नुपर्छ भन्ने एउटा दबाब दिएर चाहिँ एउटा प्रेस मिट गरेको थियो। कहाँसम्मको न्याय हो? एउटा जनताको लागि घर बनाउनु लागि तपाईँहरू बस्नु हुँदैछ, एक त घर पनि बनाउनु सक्नुहुन्न, घर बनाउनु भन्ने एउटा ताकत छैन भने अझै उल्टा बिचराहरूलाई नै न्याय माग्नुको लागि चाहिँ अझै माफ माग, त्यहाँदेखि मात्रै म घर बनाइदिन्छु भन्नु कहाँसम्म न्यायसङ्गत हो साथी हो?
च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई है, विशेष गरी यस प्रेस मार्फत आउनुको कारण चाहिँ जुन हिजो बिमला राईले हामीलाई है जुन चाहिँ तकदाह ग्लेनमोहन समष्टिको पर्यवेक्षक श्रीमान बिगन मिश्र लगायत महासचिव सुशोभित गुरुङ लगायत म स्वयं रोशनी तामाङलाई जुन चाहिँ लान्छना लगाउनु भएको छ है, त्यसको चाहिँ म घोर खण्डन गर्दछु।
म चाहिँ पञ्चायत प्रधान है, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन है हिजो अब तिनजनाको नाम लिएर जुन है विरोध गरेको छ कि घर बनाइदिएन भनेर चोरको दाबी पनि लगाएको छ है, त्यो मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसरी अब हामीले है कमिटी सबै ब्लक कमिटी भयो है, जिपी मेम्बर भयो, अनि ग्लेनमुन समष्टि सबैले मिलेर चाहिँ हामीले है यो अब कतिवटा घर भइसक्यो यतातिर होइन, त्यो बनाइरहेकै थियो, उहाँको पनि बनिनेवालै थियो स्वयं है, त्यहाँनिर सामानहरू पनि झरिसकेको थियो, तर आज आएर है सामान यस्तो भएन उस्तो भएन भनेर उनीहरूले अब त्यस्तो उयो गरेको छ है। जसरी उहाँहरूले अब होइन सोसियल मिडिया मार्फत चाहिँ अब के भन्छ मेरो घर बनाइदिएर यस्तो उस्तो भनेर जुन चाहिँ चोरको लान्छना लगाएको छ है, आइन्दा त्यही सोसियल मार्फत चाहिँ उहाँहरूले चाहिँ अब माफी मागेको हुनु पऱ्यो कि तिनजनाको नाम लिएर है स्वयं बिगन मिश्रज्यू है, उहाँहरूलाई पनि माफ मागेको हुनु पऱ्यो कि हाम्रो अनित थापाज्यूलाई पनि माफ मागेको हुनु पऱ्यो कि हामीले चाहिँ हाम्रो एउटा उयसमा है अन्य पञ्चायतमा चाहिँ हामीले यसरी बोली पठायौँ भनेर माफ माग्यो पछाडि चाहिँ हामी चाहिँ उनीहरूको घर बनाइदिनेछौँ। धन्यवाद।
नमस्कार र च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा र विशेष यो हामी जानकारी गराउन लागिरहेछौँ। जो हिजो सामाजिक सञ्जालमा घर निर्माण विषय लिएर दोषारोपण गर्दै विशेष वार्ड सदस्य अनि हाम्रा तकदाह ग्लेनमोहन समष्टिका महासचिव लगायत पर्यवेक्षक श्री बिगन मिश्रज्यूको नाममा जुन चाहिँ एउटा दोषारोपण भयो, चोरको दाबी लगाउने कार्य भयो र उक्त घर विषय म यहाँहरूलाई के जानकारी गराउन लागिरहेछु भने यो घर जो बनिँदैछ त्यो मालीधुरा स्थित मिराज प्रधानको एउटा घर हो र त्यो घरको विषय लिएर जुन चाहिँ सामानहरूको गुणस्तर विषय लिएर, बालुवा गिटीको गुणस्तर विषय लिएर जो उहाँको श्रीमती बिमला राईले लान्छना लगाउनु भयो, जुन बिमला राईले दोषारोपण गर्नुभयो, उहाँ स्वयं तकदाह ग्लेनमोहन समष्टि युवा मोर्चाका सचिव श्री बिन्दन राईको आफ्नो चेली हो अनि आफ्नो चेलीको घर त्यहाँ बनिँदैछ र यो बनाइमा कतिपय कारणवश बर्खाझरीको कारणले गर्दाखेरि, यातायातको कारणले गर्दाखेरि केही ढिलाइ हुन गयो र त्यसमा ढिलाइ भए तापनि यसलाई द्रुत गतिमा गरिनुपर्छ भन्ने जुन एउटा सबैको सरसल्लाह अनुसार कार्यहरू भइरहेको छ। र यो घर निर्माण हाम्रा जिटिए चिफ एक्जिक्युटिभ अनित थापाज्यूको निर्देशमा तकदाह ग्लेनबोर्न समष्टि अधीनस्थ मानेकडाँडा ग्राम पञ्चायत स्तरीय खण्ड स्तरीय समितिको तत्परतामा अनि यस खण्ड स्तरीय समितिको अन्डरमा जति पनि हाम्रा एजेन्सीहरू हुनुहुन्छ उहाँहरूको आर्थिक सहयोगमा र हेल्पिङ ह्यान्डको श्रमदानको कारणले गर्दाखेरि यस्तो कार्यहरू थुप्रै भइरहेको छ, जसमध्ये यो घर पनि त्यही मुताबिक यहाँनिर निर्माण भइरहेको छ, तर त्यसमा केही ढिलाइ भएको छ। हो अवश्य होला सायदै, किनभने यातायातको कारणले गर्दाखेरि अनि बर्खाझरीको कारणले गर्दाखेरि ढिलाइ भयो होला। तैपनि यो घरलाई बनाउनु लागि जति पनि सामानहरू त्यहाँनिर ल्याइसकेको छ र पहिला त उहाँहरूले सहर्ष स्वीकार्दै सामानहरूलाई ओसार्ने काम भयो, तर पछि गएर यसको गुणस्तरमाथि एउटा जुन चाहिँ आक्षेप लगाउने कार्य भयो, यो सायदै यसमा कसैको केही हुन सक्छ। तथापि उहाँहरूले जुन प्रकारले यो सोसियल मिडियाको मार्फत लान्छना लगाउने, दोषारोपण गर्ने कार्य गरेको छ, भोलिको दिनमा उहाँहरूले पनि सोसियल माध्यम, सोसियल जुन चाहिँ मिडिया छ है, सामाजिक सञ्जालको माध्यमद्वारा नै यस कुरालाई वापस लिएर पुनः माफी माग्ने कार्य भयो भनेकोदेखि भयो भने यो घर यथाशीघ्र नै निर्माण हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराइरहेको छु। धन्यवाद।
ल, सबैलाई नमस्कार है। विशेष आज आकस्मिक सभा है हाम्रो के अरे मानेडाँडा खण्ड स्तरीय स्तरमा हामीले यहाँ अब आयोजना गर्नु पर्यो। र आजको प्रमुख विषय के थियो भने विशेष गरेर हिजो है हाम्रो तकदाह ग्लेनबोर्न अधीनस्थ है मानेडाँडा खण्ड अन्तर्गत मालीधुरा गाउँमा एउटा घर निर्माण है भइरहेको थियो र त्यस घर विषयमा है अब त्यो बहिनी रमाला
बिमला।
के अरे बिमला राईले जुन एउटा सोसियल मिडिया मार्फत है जुन उहाँले एउटा गुनासो गर्नुभएको थियो है, र त्यस विषयमा अब हामी के अरे हाम्रो खण्ड स्तरीय लगायत के अरे हाम्रो पञ्चायत समिति पञ्चायतका मेम्बर लगायत हाम्रा खण्ड स्तरीय सभापति सचिव अनि तकदाह ग्लेनबोर्न समष्टिका महासचिवलाई एउटा आक्षेप लगाएको थियो कि यो है अब घर हाम्रा भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका हाम्रो शीर्ष अध्यक्ष श्रीमान अनित थापाज्यूकै है पक्षमा भएको हो र आजसम्म यो बनिन सकेको छैन। र त्यसले गर्दाखेरि यहाँनिर अब यो सोझै अब यहाँनिर अध्यक्षको कुरा आउँदाखेरि यो समष्टिले चाहिँ यो नबनाएको जस्तो र त्यो घर बनाउनुको लागि अब अलिकति है अर्थ हिनामिना भएको जस्तो अब अलिकति हाम्रो त्यस्तो खालको अलिक नराम्रो दाबी लागेको छ है। र त्यस विषयमा चाहिँ हामी के भन्न चाहन्छौँ भने र एउटा यो हाम्रो परिवार हो, पार्टी एउटा परिवार है, हामी एउटा सङ्गठित भएर बसेका छौँ र कुनै पनि एउटा मनमा लागेको कुरा यो हाम्रो है वार्ड अब वार्डका हाम्रा वार्ड शाखाका सभापति सचिव लगायत हाम्रा वार्ड सदस्य पनि हुनुहुन्छ है, उहाँहरूसँग मिलेन भने फेरि हाम्रो खण्ड स्तरीय हाम्रा सभापति सचिव हुनुहुन्छ, उहाँसँग सम्पर्क राखेर पनि यो काम गर्न सकिन्थ्यो। नभए सोझै हाम्रा समष्टिका महासचिवसँग पनि सम्पर्क राखेर त्यस विषयमा जान्न सकिन्थ्यो। तर यो सबै विषयलाई पर राखेर अचानक उहाँहरूले जुन एउटा कदम उठाउनु भयो है, अब जो उहाँले हाम्रो समष्टिको पेजमा लगायत सोसियल मिडियामा हालेर है उहाँले जुन प्रकारको एउटा हामीमाथि एउटा नराम्रो एलिगेसन लाउने काम गरेको छ र त्यस विषयमा हामी अति नै दुःख है व्यक्त गर्दै र उहाँलाई के भन्न चाहन्छु भने उहाँहरूले जसरी यो हाम्रो समष्टिको पेजमा लगायत हाम्रो मिडियामा है सोसियल मिडियामा जुन प्रकारले उहाँहरूले एउटा त्यो गुनासो अथवा हामीलाई आक्षेप लगाउने काम गरेको छ र उहाँले लगत्तै त्यसरी नै जसरी लगाएको छ त्यसरी नै उहाँहरूले सोसियल अब मिडिया मार्फत हामीलाई क्षमा मागेर अथवा भोलिको दिनमा हामी पनि यही पार्टीको हो है र हामी सबै मिलेर गर्नुपर्छ भन्ने उहाँहरूले एउटा है अब क्षमा याचना माग्छ भने हामी उहाँहरूलाई अवश्य पनि क्षमा गर्दै भोलि उहाँको घर अवश्य बनिन्छ अवश्य नै बनिनेछ भन्ने हामी के अरे यहाँबाट वचन दिँदै यो मेरो।
नमस्कार है, सामाजिक सञ्जाल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण गोर्खा सन्तानहरूलाई अनि हाम्रो सम्पूर्ण आज आउनुभएका हाम्रो दाजुहरू है, त्यसरी हामीलाई पनि यस घर परिवारले एउटा हामीलाई केही आशा भाइहरूले युथहरूले केही गरिदिन्छ भनेर आज हामीलाई यहाँ बोलाउनु भएको थियो। हामी रहरले आएको होइन, कसैको पार्टीको विरोध गर्नु रहरले आएको होइन, तर आज यहाँ चाहिँ के भयो भनेर हामी आउनुको औचित्य चाहिँ के छ भन्दाखेरि चाहिँ यस समष्टिमा भागोप्रमोहरू मात्रै बस्दैन, बुझ्नुभयो? यहाँ अन्य पार्टीहरू बस्छ, यहाँ हाम्रो संस्थाहरू बस्छ है। त्यसो हुँदा चाहिँ आज हाम्रो समष्टिको चाहिँ सोसियल मिडियामा चाहिँ बदनामी हुँदैछ, बुझ्नुभयो? आज हामी तक्दाह मात्रै हामी हिँड्दैनौँ नि, हामी अर्को जग्गा जानुपर्छ, अर्को समष्टिमा भ्रमण गर्छौँ, अर्को समष्टिमा त्यति बेला चाहिँ कहाँको हो भन्दाखेरि तक्दाह समष्टिको हो भन्दाखेरि चाहिँ हामीलाई अलिकति लाज लाग्ने कुरो भयो है। अनि उहाँ आज जुन भिक्टिमले पार्टीको विरोध गरेको छैन, एउटा गरेको छैन, पार्टीको विरोध गरेको छैन। हेर्नुहोस्, हामीले दिने मान्छेलाई धन्यवाद पनि हामीले सोसियल मिडियामा दिइरहेको, उहाँले पार्टीको विरोध गरेको छैन, तर यस समष्टिको जति पनि लिडरहरू छ है, उहाँको भिजनमाथि चाहिँ विरोध गरेको। आज उहाँको भिजनलाई विरोध गर्दाखेरि चाहिँ यसरी माफ माग्नुपर्छ एउटा गरिब निमुखा जनताले। यो चाहिँ दुःख लाग्दो कुरो हो। अहिलेको यो जुन अहिलेको जमानामा एउटा निमुखा जनता, एउटा गरिब परिवार, उसलाई बनाउनु सक्दैन त बिचरा, आफ्नो इज्जतको निलामी गरी गरी सोसियल मिडियामा आएर चाहिँ मेरो घर बनाइदिनु होस् न भनेर चाहिँ उसलाई जरुरत छ र त आज उसले आफ्नो इज्जत चाहिँ सोसियल मिडियामा निलामी गरेको छ नि त। आज त्यो निलामी गरेको इज्जतमा चाहिँ कसैले मजाक उडाउनु, हाँस्नु या माफी माग्नु यो चाहिँ नसुहाउने कुरो हो। यसमा चाहिँ हामी युवाहरूले घोर विरोध गर्छौँ। हेर्नुहोस्, हामी पार्टी गर्नु आएको होइन, हेर्नुहोस् हामी थियौँ यहाँ पार्टी आफ्नो आफ्नो जग्गामा, त सबसे भन्दा पहिला हामी जाति हेर्छौँ, यो कुरा त सबैले बुझ्नुपर्छ। हामी आफ्नो जग्गामा चाहिँ आज गोचामा पनि आएको छ, आइजिएफ आएको छ, टिएमसी सबै आएको छ नि, तर त्योभन्दा पहिला हामी गोर्खा सन्तान हो, उहाँ हाम्रो चेली हो। चेलीलाई चाहिँ नाइन्साफ भएको देख्दाखेरि चाहिँ हाम्रो छाती रुएको छ। हेर्नुहोस् कस्तो जमाना हो, एउटा घर बनाउनुको लागि चाहिँ सोसियल मिडियामा आएर चाहिँ माफी माग्नु, घर बनाए, यो होइन नि, होइन। यो तपाईँहरूले कुशासन हटाएर सुशासन पो ल्यायो भन्नु हुँदैछ त, यही हो तपाईँहरूको सुशासन। तपाईँहरूको सुशासनमा एउटा गरिबले चाहिँ माफी माग्नु, यो कस्तो सुशासन हो? अब तपाईँहरू नै बताउनुहोस्। हेर्नुहोस्, हामी तपाईँलाई कहिले पनि गर्दैनौँ। उहाँले भन्नुहुँदैछ जिटिए चिफले उहाँलाई घर दिएको, उहाँले खुद एक्सेप्ट गर्दैछ, तर आज किन उहाँलाई किन हेलाउँछ भन्नु यसरी? उहाँले भन्छ किन मलाई गोली खेलेको भन्दैछ बिचराले। यो कुरोहरू, यो शब्दले हामीलाई छातीमा चिर्यो। तपाईँहरू कसैले पनि नसम्झिनुहोस्, हामी तपाईँहरूको विरोध गर्नु आएको भने हामी तपाईँहरूको भिजनको मात्रै विरोध गर्नु हामी यहाँ उत्रेको हो, पार्टीको विरोध र झन्डाको विरोध गर्नु आएको होइन। जय गोर्खा, जय।
जिटिए चेयरम्यानद्वारा दिने आश्वासन दिएको कारण र यहाँ गरिदिने भएको कारण, तर अहिलेसम्म उहाँहरूले घर नदिएको, तर अन्तमा आएर त्यो घर को सामानहरू यहाँनिर तपाईँले देख्नुभयो बाटोभरि छरिरहेको छ। आज गाडीहरूलाई धेरै प्रब्लम भयो, बिमारीहरूलाई पनि प्रब्लम भइरहेको छ र यहाँनिर बलुवाहरू देखिरहनु भएको छ। यो जुन बलुवाको स्तर र यो गिटीको स्तर देख्दाखेरि हामी दुखित छौँ र हामी यहाँनिर उपस्थित भएका हामी यहाँनिर जति पनि हामी देख्दछौँ, म गोर्खा जनमुक्ति मोर्चाको माध्यमद्वारा अनि उहाँ हाम्रो सभापतिज्यू, यसरी नै आइजिएफबाट कन्भेनर समीरज्यू हुनुहुन्छ भने यसरी नै जनताको आवाजहरूबाट यहाँ हाम्रा रञ्जन साथी यहाँ आउनुहोस्, रञ्जन साथी हुनुहुन्छ, यहाँ हाम्रा गोविन्द भाइ है जनताको आवाजद्वारा। र हामी यसरी यहाँ भेला हुनुको लागि चाहिँ यहाँ पोलिटिक्स गर्नुको लागि आएको होइन, हामी राजनीति गर्नुको लागि आएको होइन। तर हामीले जुन प्रकारको यहाँको अवस्था देख्यौँ, एउटा तपाईँहरूलाई नै आजको यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नै यहाँनिर पञ्चायत समितिहरू उहाँकै छ, अनि यहाँनिर प्रधान पनि उहाँकै छ। हामीले जितेको मान्छेहरू पनि तपाईँहरूले नै किनेर राख्नु भएको हो। र किन किनेर राख्नु भएको भन्दाखेरि चाहिँ यहाँको जनतालाई न्याय दिन्छु, यहाँको जनतालाई चाहिँ न्याय दिन्छु, हामी घर बनाइदिन्छु, राम्रो पानी, रोड व्यवस्था सबै कुरोको हामी सुविधा दिन्छौँ भनेर चाहिँ पब्लिकलाई, यहाँको जनतालाई डल्लै भोट पनि किनेर तपाईँहरूले यहाँनिर हाम्रो मानिसहरूलाई पनि तपाईँले किन्नु भएको। तर अन्तमा आएर प्रजातान्त्रिक पार्टीका जो चाहिँ अहिले भनौँ भने सत्ताधारी पार्टी पनि हुनुहुन्छ तपाईँहरू, सत्ताधारी पार्टी पनि हुनुहुन्छ, तर यहाँ सत्ताधारीको पार्टीको जुन अवस्था यहाँनिर देख्यौँ हामी बल्लुवा, यो अवस्था यो क्वालिटीले चाहिँ कसरी घर बनिन्छ? फेरि अहिलेसम्म उहाँहरूले घर नपाएको गुनासोहरू गर्नुभयो। फेरि त्यति मात्र नभएर यो गुनासोको साथसाथै के भन्नुभयो भने हिजो हामीले सबै साथीभाइहरूले हेर्नुभयो कि एउटा भिडियो उहाँहरूले प्रेस गर्नुभएको थियो, घर नबनाएको जनगुनासो गर्नुभयो वापत फेरि पनि सम्पूर्ण कार्यकर्ताहरू, प्रजातान्त्रिकका कार्यकर्ताहरू, पञ्चायत समितिका प्रधानहरू जम्मै आएर उहाँलाई माफ माग्नुपर्छ भन्ने एउटा दबाब दिएर चाहिँ एउटा प्रेस मिट गरेको थियो। कहाँसम्मको न्याय हो? एउटा जनताको लागि घर बनाउनु लागि तपाईँहरू बस्नु हुँदैछ, एक त घर पनि बनाउनु सक्नुहुन्न, घर बनाउनु पर्ने एउटा ताकत छैन भने अझै उल्टा बिचराहरूलाई नै न्याय माग्नुको लागि चाहिँ अझै माफ माग, त्यहाँदेखि मात्रै म घर बनाइदिन्छु भन्नु कहाँसम्म न्यायसङ्गत हो साथी हो?
एकदम राइट।
यो अन्याय हो, अन्याय उहाँहरूलाई मात्रै परेको होइन। उहाँहरू प्रजातान्त्रिक साथीहरू तपाईँ ताकतमा हुनुहुन्छ, एउटा शक्तिमा हुनुहुन्छ भने त यो खालको अवस्था छ भने तपाईँहरू यो खालको गर्नुहुन्छ भने उहाँहरू हामी हेऱ्यौँ भने उहाँको झन्डासहित लगाएको रहेछ तक्दाह ग्रामीण समष्टिमा, उहाँ प्रजातान्त्रिकको झन्डासहित रहेछ। यसको मतलब उहाँहरूमा हामीले जानकारी दिँदाखेरि उहाँहरू चाहिँ फन्डर पनि हुँदो रहेछ प्रजातान्त्रिक पार्टीका। उहाँले आफ्नै क्याडरहरूलाई यो खालको हालत गर्छ भने साधारण जनताको लागि के गर्छ होला, कसो गर्छ होला? लु हेर्नुहोस्, तपाईँहरूले जुन प्रकारले उहाँलाई न्याय माग, माफी माग भनेर भन्नुहुँदैछ र माफी मागे पश्चात मात्रै घर बनाइदिन्छु भन्नुहुँदैछ, यो चाहिँ हामी नदिँदैनौँ। हामी यहाँनिर जति पनि भेला भएका छौँ यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। माफी मागेर घर बनाउनु पर्ने खालको स्थिति आइरहेको छ। अहिले पञ्चायत प्रधानहरू तपाईँहरूले जति पनि खोज्ने काम यो घर सानोतिरोको लागि तपाईँहरूले यो खालको गर्नुहुँदैछ भने तपाईँहरूको काम के हो? तपाईँहरूले पञ्चायतमा अहिले पहिला कति व्यवस्था, पञ्चायत व्यवस्था राज नफर्काउँदाखेरि, पहिला पञ्चायत राज मात्रै नहुँदाखेरि त्यति बेला एउटा पञ्चायतमा 3 करोडदेखि लिएर 2.5 देखि लिएर 3 करोडसम्म पैसा आउँथ्यो भने आज पञ्चायत फर्काएर ल्याउनु भएको तपाईँहरूकोमा अहिले हाम्रो यसमा हेर्नु त कति छ पैसा? एउटा भनौँ भने ग्राम पञ्चायतमा खालि 10 लाख पनि पैसा छैन। तपाईँले त्यो खोज्नुहोस् न, बरु त्यो खोजेर जनतालाई ल्याएर दिनुहोस्। तिनीहरूलाई खोजेर त्यहाँको पानीको व्यवस्थालाई हेरेर, यहाँको घरको अवस्थाहरूलाई हेरेर, रोडको अवस्थाहरूलाई हेरेर तपाईँले न्याय दिने सट्टामा चाहिँ उल्टा आज जवाब दिनु। र यसो भन्दै म त बोल्न चाहदिनँ। र हाम्रा है हामीसँग आइजिएफका साथी समीरज्यूलाई पनि हामी है दुई शब्द बोलिदिने म निवेदन गर्दछु।
नमस्कार, म जनताको आवाजको प्रेसिडेन्ट रञ्जन गुरुङ लगायत मसँग अहिले सम्पूर्ण पार्टीका टिमहरू छ है। यहाँ हाम्रो प्रगत भाइ छ, त्यस्तो प्रकारले हाम्रो भाइ छ, यहाँ हाम्रो दाजु छ, यहाँ आइजिएफको टिमहरू छ है, हाम्रो भविष्य पनि छ, यहाँ समीर छ है। जनताको आवाज भनेको मैले बारम्बार भन्दै आएको, यो सम्पूर्ण पार्टी मिलेर यो एउटा भोइस अफ पिपल हो। अनि आज यहाँ हाम्रो बिमला राई बहिनीको है जुन घरको अवस्था थियो है, उहाँको जुन गुनासो थियो, मनभरि उकुस भएर पोखेको भरास थियो है, त्यो भरास पोख्दाखेरि चाहिँ हिजो हामीले फेरि न्युजमा लगत्तै सुन्न पायौँ, प्रजातान्त्रिक मोर्चाको है वरिष्ठ नेताहरूले फेरि त्यसमा प्रतिक्रिया दिएको छ। प्रतिक्रिया चाहिँ कस्तो खाले दिएको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ समष्टिलाई माफ माग्नु भनेर यस्तो खाले प्रतिक्रिया दिएको छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ माफ चाहिँ उहाँले चाहिँ होइन, समष्टिले चाहिँ उहाँलाई माग्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने उहाँले चाहिँ एउटा समष्टिलाई आँखा देखाउने काम मात्रै गरेको, पार्टीको कहाँनिर गल्ती भइरहेको छ त्यो देखाउने काम मात्रै गरेको। यसले पार्टीको बदनाम कहिल्यै हुँदैन, सोच्यो भने चाहिँ, मनमा लियो भने चाहिँ। अनि आज उनीहरूले त्यो सानो खाले सोच लिएर है पार्टीको बदनाम हुँदैछ, उहाँले चाहिँ माफ माग्नुपर्छ भन्ने जुन प्रतिक्रिया दिएको छ, यसमा हामी घोर विरोध गर्छौँ। अनि हाम्रो तकदाह समष्टि है, हाम्रो दार्जिलिङ समष्टिमा, दार्जिलिङमा 45वटा समष्टि छ। 45वटा समष्टिमा सबसे ज्यादा कन्ट्र्याक्टर पनि यही समष्टिमा छ। अनि सबसे बेसी काम पनि यही समष्टिमा भएको हो। एउटा सानो घर बनाउनु लागि बिगन मिश्रा अनि थापलाई जिउज्यू गर्नु पर्दैन, सोच्यो भनेदेखि पर्दैन। किनभने उहाँको त्यो सानो घर बनाउनु लागि यत्रोजना कन्ट्र्याक्टरहरू छ, यत्रोजना नेताहरू छ, एक थुकी सुकी हजार थुकी नदी भन्छ सक्छ नि। यसलाई सोसियल मिडियामा उछालेर समष्टिको बदनाम गरेर, तकदाको बदनाम गरेर त्यो कहाँ हुन्छ, हुँदैन नि। अनि यहाँ बहिनीले जुन अब घरको जुन अवस्था थियो उहाँलाई दिन्छु भनेको थियो, राँडीलाई कहिले लान्छु नभन्नु, गरिबलाई कहिले दिन्छु नभन्नु, वार्ड पुरा गरेपछि त वचन पुरा गर्नुपर्छ। यो वार्ड अब कसैलाई पनि यहाँ आइजिएफलाई बजाउनुलाई गरेको भए उनीहरूले सायद गर्थ्यो होला, अब तपाईँलाई वार्ड दिनुभएको थियो, त्यो वार्ड तपाईँले पुरा गर्नु सकेन, उहाँले आफ्नो भरोसा पोख्छ पोख्छ नि।
हाम्रो तकदाह समष्टिमा चाहिँ एकदम भइरहेछ। जुन हाम्रो पूर्ण हाम्रो गोजामुको है प्रभात भाइले जुन भन्नुभएको है, सबै अब पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेर त हाम्रो जुन चाहिँ पार्टीको समिति मेम्बर प्रधान सबै किनेर लानुभयो उहाँले। तर आज देख्दा चाहिँ हामीलाई कस्तो लाग्छ भने आज दिनमा बेटी छोरा हेला होचो भइरहेछ, आज नारी दुःख पाइरहेछ। हेर्नुहोस्, हिजो नै त्यो प्रेस मिट हेर्नुभयो होला है, कस्तो दुःख लाग्दो कुरो हो। हाम्रो नारी अब गोर्खाली नारीहरू आज आएर सडकमा यसरी ओर्लिरहेछ। हामीलाई लाग्छ हामी यहाँ पार्टी पोलिटिक्स गर्नु आएको पनि होइन, तर दिन्छु भनेर कहिले पनि भन्नु भएन। एउटा पार्टीमा एउटा पोर्टफोलियोमा बसेर दिन्छु भनेर एउटा गरिब निमुखा हाम्रो चेलीलाई दिन्छु भनेर नदिएको हामीलाई एकदम दुःख लागिरहेछ। हामी सत्तामा छैनौँ र पनि देखिरहनु भएको छ, हामीले आफ्नो बलबुतामा श्रमदान गरेर घर बनाइरहेको छ, घर निर्माण गरिरहेको छ। उहाँले भन्छ मनसुन सिजन रेनी सिजनमा अहिले हुँदैन घर, अरे हामीले गरिरहेको छु। घरको बिचरा उहाँहरूको एकदम अहिले अवस्था हेऱ्यो भने उहाँले आएर हेरेर आएको, एकदमै जरुरी हो। उहाँले आएर घर निरीक्षण गरेर गएको। आज दिनमा हामी आएर हाम्रो चेलीको घर कस्तो छ के छ भनेर आएर दुःख लाग्दो एकदम बिचरा बारबुर गरेर बसिरहेको छ तीन परिवार, एकदम दुःख लाग्दो छ। यसमा चाहिँ म पोलिटिक्स लिन चाहदिनँ र म यही भन्न चाहन्छु है। र यो खालके हेला होचो हाम्रो गोर्खा सन्तानहरूलाई नगरौँ, निमुखा जनताहरूलाई दिन्छु भनेर नगरौँ। यो पोलिटिक्स, यो डर्टी पोलिटिक्स गरेर चाहिँ हाम्रो जुन चाहिँ पनि सङ्गठनहरू गर्छ, पार्टी पोलिटिक्स गर्छ, यो चाहिँ एकदम फ्यातुलो भइरहेछ।
होइन, दुई हात जोडेर म चाहिँ हाम्रो दाजु पनि हो,
होइन, यसको सम्पूर्ण दायित्व चाहिँ अब म लिन्छु क्या, लिन्छु।
पुलक सरले सक्छ नि जस्टिस दिनु हामीलाई, जस्टिस हामीलाई होइन, यहाँ पीडितलाई जस्टिस दिन्छ सरले, त्यो छ क्या सर।
उनीहरूलाई चाहिँ मागमा चाहिँ मागेको हुन्छ यो चाहिँ हो।
हजुर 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 हजुर
तपाईँ त अब एउटा गार्जनै हो तकदाह समष्टिको होइन, एउटा हाम्रो एउटा टिचर अभिभावक पनि हो है। एउटा जुन जस्तो प्रकारले एउटा देख्नु भएको छ, हामी त्यही यसरी भिडियो गर्नुको मतलब पनि न्याय पाओस् भन्ने हाम्रो उद्देश्य हो होइन।
हजुर हजुर नै ठिकै हो।
यसमा चाहिँ अब तपाईँले अलिकति हामीलाई यहाँ राजनीति नसोच्नु।
अनि अब
होइन होइन होइन, एकदम केही छैन। हामी सक्यो भने सबैजना मिलेर नै काम गर्नुपर्छ है।
राजनीति छैन नि है एकदम सर। बुढोभन्दा हामी हाम्रोबाट के गर्नु छ हामी गर्छौँ होइन दाजु,
अब चाहन्छु, अब ढिलो भयो नि त
हामीले पनि
हामी
अहिले है,
गर्छौँ, गर्नुपर्ने
गर्छौँ
उहाँको ढिलो भयो।
छ।
अब यसको सम्पूर्ण दायित्व चाहिँ म स्वयं लिएर चिफसँग पनि बात भयो मेरो हो, म गर्छु।
ल हुन्छ, उहाँले पनि आज है हाम्रो समक्ष सामने भन्नुभएको छ दायित्व लिने।
उहाँ चेली हो है, उहाँको बनाएपछि अन्य धेरै छ यसरी बनाउनु पर्ने है। अब म चाहिँ अब कस्तो भने अब गरिदिन्छ होला गरिदिन्छ होला भन्ने सोचेँ नि त, चिफले पनि अब भरोसा गरेँ, अब आफूले नै अगाडि बढेर अब गरिदिनु पर्ने एउटा समय आयो है।
अरूमाथि भरोसा।
बिचरा उहाँहरूले पनि कोसिस गरेको अब गरिदिन्छु भनेर, अब उहाँहरूले सक्नु भएन। अब यति नै दुःखको कुरो, अलिकति प्रेसमा अलिकति त्यो आउँदाखेरि अलिकति दुःख लाग्दो कुरो त भयो है। अब यसमा मिसअन्डरस्ट्यान्डिङ नगरेर जति सक्दो यो समस्यालाई चाहिँ अब समाधान होस्, आफ्नो चेलीले एउटा गुहार मागेकोमा न्याय पाओस्
समाधान होस् मेन त्यति नै। तपाईँ आइदिनु नै एउटा के भइदियो भने अहिले तपाईँ आइदिनु
है। हजुर
पोजिटिभ वे भाइ।
नै ठुलो एउटा के भयो भने तपाईँको एउटा के भन्नु बडप्पन, त्यही नै तपाईँको एउटा हामीलाई चाहिँ त्यही नै लाग्यो होइन।
हजुर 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 हजुर
अनि हामी तपाईँ भन्नु भेला हुनु नै एउटा के भने यो, अनि प्लस तपाईँ आइदिनु भनेको चाहिँ एउटा उहाँलाई पनि हौसला पनि भयो होइन।
गएको त हजुर
अनि म चाहिँ त्यही तपाईँसँग आग्रह नै हामी चाहिँ त्यही गर्न चाहन्छौँ है।
हजुर ठिकै छ।
खासैमा चाहिँ उहाँहरूले जुन एउटा हामीले अघि पनि भन्दै थियौँ होइन, जुन माफी माग्नु लगाउनु भयो, जसलाई चाहिँ हामीले न्याय दिनुपर्ने, माया गरेर धन बनाइदिएर आश्वासन दिएर सम्झाउनु पर्ने, भिडियो जेसुकै भए पनि है ल है बहिनी नरिसाउ भन्नुपर्ने कि भिडियो गरेर माफी माग भन्नुपर्ने, त्यो चाहिँ हामीलाई चित्त नबुझेको।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि उहाँहरूले पनि हाम्रो बहिनीहरूलाई, मेरो आफ्नै पनि रियल इस्टेट होइन बहिनी को माध्यमद्वारा उहाँहरूले जतिजनाले माफी माग्नु लगाउनु भएको थियो उहाँहरू एकपल्ट आएर बसिदियोस्, हाम्रो रिक्वेस्ट के कसो के भन्नुहुन्छ होइन।
त्यही हो,
होइन उहाँ त बस्नु बस्नै
किनभने त्यत्रो भिडियोको सामुन्ने उहाँलाई त्यसो भनेको छ। आज उहाँले माफ माग्नु नलगाएको भए त सायदै यो रोड यसरी बिछाउँदैन पनि थिएन होला, हल्का धम्की मात्रै थियो खासैमा चाहिँ।
होइन होइन होइन, त्यो हाम्रो जोजोको थ्रु नै क्या तपाईँको नै अन्डर थ्रु हो सबै है।
होइन, म यो विषयमा उहाँ
तपाईँले त्यो टिमलाई ल्याएर हो बसेर
टिमलाई लिएर
बहिनीहरूलाई पनि गरेर उहाँ हाम्रो ब्लक कमिटी भयो,
सँगै बस्यो भने चाहिँ होइन।
यस
मेम्बरहरू भयो, समिति उहाँहरूसँग राखेर प्रधानहरूसँग राखेर म एउटा सम्झौता गरेर चाँडै नै यसको पहल गरेर चाहिँ म चिफसँग पनि बात भयो है।
प्रधान मेम्बरहरूलाई लिएर
अन्त यो चाहिँ अब सुरु गर्ने म एउटा दायित्व दिन्छु है।
हुन्छ, एकदमै धन्यवाद।
एकदमै thank you.
र तपाईँहरूले पनि अब धेरै धेरै अब सपोर्ट गरिदिनु भयो है।
एकदमै यो चाहिँ राम्रो।
अब तपाईँहरूको पनि यस्तै एक्सपेक्ट हामी चाहन्छौँ, सबै एउटा चेलीलाई तपाईँहरू पनि आएर यसो बोलिदिनु भयो है।
अब हामीले गर्नुपर्ने त के छ र है, राजनीतिक दुना सेक्नु मात्रै नभएर यस्तै कतिपय अब सोसियल वर्कमा पनि हामी सबै मिलेर काम गर्नु सक्यौँ भने त बेटर हो नि त। यसको लागि नै तकदाह ग्लेनबर्न समष्टि जहिले पनि म भन्छु पिसफुल होस् है, अब डेभलपमेन्टमा सबै हमाहसी गरौँ। अब कतिपय भुलहरू हुन्छ, अब त्यो भुलमा अब हामी परिपक्वता छैनौँ नि त है, समस्यामाथि समस्या है। अब म पनि अब चेलीलाई अब एउटा क्षेत्रको नेतृत्वको हैसियतमा म माफी पनि माग्छु, किनभने अब ढिलो भयो है, हामीले वचन पुरा गर्न सकेको छैनौँ। अब यसको भार चाहिँ म सम्पूर्ण भारहरू चाहिँ म स्वयं पनि लिएर है, अनि जति पनि यसमा लागि पर्नु भएको छ हाम्रो कार्यकर्ताहरू है, उहाँहरूलाई पनि साथमा लिएर म चढाइ गरिदिन्छु ल।